राष्ट्रघाती एमसीसीलाई नेपालको सदनबाट जबरजस्ती पारित गरेको 6 महिना पनि नबित्दै देउवा सरकारले अर्को नेपाललाई अमेरिकी सेनाको अखडा बनाउने घोर राष्ट्रघाती स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौतामा हस्ताक्षर गर्न अगाडि बढिरहेको छ। साथीहरू, एसपीपी अथवा स्टेट पार्टनरसिप प्रोग्राममा के छ र यो किन राष्ट्रघाती हो भन्ने विषयमा केही विशेष र महत्त्वपूर्ण जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला। साथीहरू, एसपीपी अथवा स्टेट पार्टनरसिप प्रोग्रामको धारा 1 मा लेखिएको छ, अमेरिकाको राष्ट्रिय पहरेदार बलका सदस्यहरू, राष्ट्रिय पहरेदार बल भनेको पनि अमेरिकन आर्मी नै हो है, सदस्यहरू अर्थात् अमेरिकी सैनिक र गैर सैनिकहरू तिनीहरूको यन्त्र उपकरण सम्पत्ति सहित नेपाली सेनाको प्रशिक्षणको लागि भनेर नेपालमा आउन पाउने। अमेरिकन सेनाहरू सजिलै नेपालमा आउन पाउने, अर्थात् अमेरिकी फौज गोलीगट्ठा सहित नेपालमा आउने र नेपाली सेनाले त्यसलाई सहयोग गर्ने। ल हेर्नुहोस् है। र त्यसै गरी धारा 2 को 1 मा भनिएको छ, अमेरिकी सैनिकसँग भएका सवारी वा हलुका विमानले प्रशिक्षण गर्ने, यानि कि नेपाली आकाशमा अमेरिकी सैनिकले आफ्नो हेलिकप्टर जति बेला पनि चाहेको बेला उडाउन पाउने, इन्धन भर्न पाउने, मर्मत सम्भार गर्न पाउने, कर्मचारी र सेना बस्ने ठाउँ यानि कि ब्यारेकको पनि व्यवस्था नेपाल सरकारले गर्नुपर्ने र उनीहरूले आफ्नो बल परिचालन गर्न पाउने, उनीहरूको सैनिक बलले गस्ती गर्न पाउने साथीहरू है। र सेना प्रशिक्षणको लागि नेपालमा सम्पूर्ण सरकारी जग्गा प्रयोग गर्न पाउने, नेपाल सरकारको नाममा भएको सम्पूर्ण सरकारी जग्गा अमेरिकी सेनाहरूले सेना प्रशिक्षणको नाममा प्रयोग गर्न पाउने। हेर्नुहोस् है साथीहरू। त्यसै गरी धारा 2 को 2 मा भनिएको छ, सम्पूर्ण वित्तीय र भौतिक खर्च अमेरिकाले गर्ने, त्यसको लागि आवश्यक पर्ने सम्पूर्ण वित्तीय र भौतिक खर्च चाहिँ अमेरिकाले गर्ने। त्यसै गरी धारा 3 को 1.1 मा के भनिएको छ भने नेपालमा भएका उच्च भूभाग क्षेत्रमा संयुक्त प्रशिक्षण अभ्यास गर्न पाउने। यो चाहिँ एकदमै धेरै संवेदनशील कुरा छ है साथीहरू। नेपालमा भएका उच्च भूभाग क्षेत्रहरू भनेका कहाँ हुन्? हिमाली क्षेत्र होइन, त्यो भनेको कुन हो? चीनसँग सिमाना जोडिएको क्षेत्र हो। त्यो क्षेत्रमा चाहिँ अमेरिकी सेना प्रशिक्षण अभ्यास गर्नको लागि जान पाउने र त्यहाँ प्रशिक्षण अभ्यास गर्न पाउने। यसको मतलब अमेरिकन सेनाले चीनको निगरानी राख्न चाहन्छ, चीनका सम्पूर्ण गतिविधिहरूको निरीक्षण गर्न चाहन्छ साथीहरू। यो एकदमै राष्ट्रघाती छ। यसले भविष्यमा नेपाललाई युक्रेनको बाटोमा नलैजाला भनेर भन्न चाहिँ सकिन्न साथीहरू। त्यसैगरी त्यसैको 1.7 मा भनिएको छ, नेपाली सेनाले चाहेमा गैर घातक सैन्य सामग्री, गोला बारुद, बन्दुक सहयोग पाउने। ल हेर्नुहोस् त कसरी ललिपप बाँड्न खोजिरहेको छ नेपाललाई। त्यसै गरी धारा 4 को 2 मा भनिएको छ, नेपाल सरकारले अमेरिकी सेनालाई पनि नेपाली सेना सरह नै व्यापार गर्नुपर्ने। अमेरिकी सेनालाई पनि नेपाली सेना सरह नै व्यवहार गर्नुपर्ने, यानि कि नेपाली सेनाले पाउने सम्पूर्ण सेवा तथा सुविधाहरू अमेरिकी सेनालाई पनि दिनुपर्ने। यसको मतलब तलब दिनुपर्ने चाहिँ होइन है, अन्य सेवा तथा सुविधाहरू। त्यसै गरी धारा 5 मा भनिएको छ, अमेरिकी सेनाले आवश्यक पर्ने सम्पूर्ण उपकरण आयात गर्न पाउने। हेर्नुहोस् है, बन्दुक, गोलीगट्ठा, हवाईजहाज जे चाहिन्छ सबै अमेरिकी सेनाले आयात गर्न पाउनुपर्ने र सम्पूर्ण उनीहरूको चल सम्पत्तिमा नेपाल सरकारले कर छुट गर्नुपर्ने। उनीहरूले जे पनि ल्याउन पाउने र त्यसको लागि नेपाल सरकारले कर छुट गर्नुपर्ने। हेर्नुहोस् त कति राष्ट्रघाती छ। त्यसै गरी यसैको धारा 6 मा भनिएको छ, 6 को 1 मा सम्झौता भइसकेपछि कार्यान्वयनको लागि अन्य कर्मचारी, गैर सैनिक व्यक्ति जो पनि नेपालमा आउन पाउने र तिनीहरूको सुरक्षा अमेरिकी सेनाले गर्न पाउने। ल हेर्नुहोस् त, यो सम्झौतामा हस्ताक्षर भइसकेपछि यसको कार्यान्वयनको लागि अमेरिकाले लागि जो मान्छे पनि आउन पाउने, चाहे गैर सैनिक होस् चाहे अन्य कर्मचारी होस्, जोसुकै पनि आउन पाउने र तिनीहरूको सुरक्षा नेपाली सेनाले होइन अमेरिकी सेनाले नै गर्न पाउनु पर्ने। ल हेर्नुहोस् है। त्यसै गरी यसैको धारा 8 मा भनिएको छ, नेपाल सरकारलाई 50 करोड अमेरिकन डलर उपलब्ध गराउने हो। यसैमा देउवाले मरिमेटेका हुन् साथीहरू। पहिला एमसीसी को 50 करोड लिनको लागि पनि राष्ट्रघाती सम्झौतामा हस्ताक्षर गर्नको लागि कति दौडधुप गरेका थिए देउवाले। हेर्नुहोस्, देउवा राष्ट्रघाती हुन् भन्ने कुरा त्यति बेला पनि थाहा थियो र अब पनि फेरि अर्को राष्ट्रघात गर्दैछन्। हामी सबैजना सचेत हुनुपर्छ साथीहरू। स्मरण रहोस्, अफगानिस्तानमा पनि अमेरिकाले 84 बिलियन युएस डलर अफगानी सैनिकको लागि भनेर लगानी गरेको थियो। तर 20 वर्षपछि 2020 मा आइपुग्दाखेरि के हालत भयो अफगानिस्तानको, तपाई हामी सबैजनालाई थाहा छ। अफगानी 2 लाख भन्दा